माया सानै पो थियो देश म जाने बेलैमा।
हेलो साथीहरू नमस्कार। आज एउटा गेम जस्तो भिडियो आउँदैछ, भिडियोलाई पुरा हेरिदिनु होला। उहाँ चाहिँ माइलबा हुनुहुन्छ, हाम्रो गाउँको माइलबा। अनि उहाँसँग मेरा थुप्रै भिडियोहरू छन् फेसबुकमा, देख्नु पनि भयो होला। आज चाहिँ उहाँसँगको भिडियो छ, पुरा हेरिदिनु होला। माइलबासँग भिडियो बनाउने भनेको केही दिन अगाडिदेखि हो, फुर्सद नमिलेर यस्तो भएको थियो। उहाँको आँखाको चाहिँ अपरेसन गरेको, त्यसैले चस्मा लाउनु भएको। अनि अथवा अरू उहाँको घर पनि देखाउँला म, अन्य भिडियो पनि देखाउँला। अहिलेलाई चाहिँ यो भिडियो पुरा हेर्नुहोस्। एउटा गेम खेल्दैछौँ। गेममा चाहिँ के छ भने उहाँले जतिवटा गीत गाउनुहुन्छ त्यति 100 रुपियाँ, एउटा गीत गाए बापत 100 रुपियाँ पाउनुहुन्छ। उहाँ पहिला पहिला धेरै गाउने नाच्ने मान्छे हो, अहिले आँखाले गर्दाखेरि अथवा अरू समस्याले गर्दाखेरि यस्तो गर्न पाउनु होइन। अहिले चाहिँ रमाइलोको लागि जतिवटा गीत गाउनुहुन्छ त्यति 100 रुपियाँ पाउनुहुन्छ। अब भिडियोलाई सुरु गरौँ है त।
छोडियो के अरे ठ्याक्कै पोहोर त म त राम रमिता भन्ने थाहा पाएन।
अब जतिवटा गीत गाउनुहुन्छ गाउनु होइन, एउटा गीत गाए बापत मैले 100 रुपियाँ दिन्छु। अब पहिलाका गीत होलान् कति होलान् होइन, तिनी सम्झिँदै गाउनु।
त्यो त जम्मै बिर्स्यो, के आउँछ र जम्मै बिर्स्यो।
तिमीले भिडियो हेर है कस्तो आउँछ। पैसा रेडी छ हामी कहाँ, एउटा गीत गाउने बित्तिकै 100 रुपियाँ पाउनु।
अब ल त्यो कहाँ पैसा चाहिएन, तपाईँले निकाल्नुहोस् छोपिदिउँला, म जान्ने।
सुरु गर्नु। होइन होइन, रमाइलोको लागि हो, त्यस्तो हुन्न कि, रमाइलोको लागि हो। ल
तपाईँले निकाल्नुहोस्, म त जान्दिनँ के भाका गाउने, मैले के आउँछ र खै
अब मैले निकाल्नु सर, जस्तो आउँछ भाका साका चाहिएन, तपाईँले सम्झे जति गीत गाए भयो।
के आउला र खै अल्ल मल्ल हुन्छ आउनु।
तिजा गाउने गीत सम्झिनु न, तिजा गाउने गीत हुन्छन्, भजन हुन्छ।
भजन गाउन पनि गाउन भयो त एकछिन भयो न हो नि त,
उहाँले त होइन कि तपाईँले गाउने हो,
हो र भएन।
गाइहाल्नु कि। ल सुरुवात गरिहाल्नु त।
बन्द गर्नुहोस् के भयो त्यो आँखामा
सुरु भजनबाट गरौँ, केही हुन्न, सुरु भजनबाट गरौँ। ल एउटा भजन गर्नु न, हरे राम भन्ने त आउँछ होला नि।
भजन भयो
ल सुरु गर्नु।
आउन्न कि चाहिए बेला कहाँ आउँछ?
हजुरबाले सिकाइदिनुहुन्छ अरे।
ल खै त्यो अलि ढिलो भयो कि?
ल संसार
रामको म पनि रामको के अरे लु को त्यो पनि रामको सारा संसार रामको म पनि रामको।
यो पनि रामको, हरि बोल।
हरि बोल।
ल एउटा गीत भयो, अब एउटा गीत बाबा 100 रुपियाँ पाउनु होइन।
अब के अरे चाहिएन कि पैसा।
अब फेरि अर्को निकाल्नु। त्यस्तो हुन्न कि, रमाइलो हो नि त, गेम हो नि त, त्यही भएर त्यत्तिकै भए नि मैले दिन्थिनँ नि त गीत गाएको भएर।
हे भुइँ कति उज्यालो आकाशैमा जुन तारा, भुइँ कति उज्यालो आकाशैमा जुन तारा, भुइँ कति उज्यालो आकाशैमा जुन तारा।
कति हरि बोल। दुईटा भयो।
हरिबोल।
ल यो तपाईँले छोप्दै गर्नु न,
अब त्यसरी पैसा दिने हो मलाई,
दिने हो कि। ल ए छोप्नु कि हात छोप्नु, पहिला हात छोपिरहने, यत्रो आउन त्यसै छ नि त।
अब अरू के गाउने त भन्?
अरू तीजका छन्, जे पनि त छन्। कस्ता कस्ता गाउनुहुन्थ्यो
आउँदै आउन्न कि यो चाहिए बेला आउँदै आउन्न कि नचाहिए बेला आउँछ।
दैले कति गाइसक्नुहुन्थ्यो होइन। एक दिन घर आएर नि भिडियो खिच्नु पर्यो।
हो घरै आउनु पर्थ्यो, मादल बजाएर भोरमला।
अहिले गाउनु के, त्यो पनि छुट्टै भइहाल्छ नि।
के गाउने त, के भाका राम्रो?
तिज के अब कदमको छायाले भन्ने छन्,
पुरानो गीत पनि बिर्सेँ कि मैले त जम्मा।
उस सलल बग्यो गण्डकी छ। गाउनु के, तपाईँले जति गाउँ उति पाउनुहुन्छ।
अरू के राम्रो भयो के भयो म जान्ने।
त्यस्तो हुन्न, सुर्ती खानुहुन्छ नि त अनि होइन।
सुर्ती खान त हो नि,
ल
कस्तो आउँदै आएन कि खै के गाउने भयो
तिजका सम्झिनु,
के गाउँ सर लौ न भनिदिनुहोस्, जान्न मैले।
सिकाइदिनु अरे के।
तपाईँले सिकाइदिनुहोस् त के भाका गाऊँ, ल केही भाका सिकाइदिनुहोस्, यस्तो भाका गा भन्नु।
मैले गेम खेलाएछु, मैले सिकाउने। उस नरौ मायालु आउँछ, लालुपाते फुलेर लाल भयो भन्ने,
आऊ के के खै कस्तो आउँदै अल्ल मल्ल
त्यही गाउनु न, लालुपाते फुलेर लाल भयो भन्ने छन्।
अब त्यही भन्ने होइन,
ल मारुनी छन्, तपाईँले त के के जान्नुहुन्छ त?
जान्ने थियो कि यस्ता बेला आउन्न कि जान्ने।
ल सम्झिनु के।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालो।
जोगीको चाल भयो नरौ मायालु।
ल भ्याइयो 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 भयो।
फेरि आयो, फेरि आयो, ल 300 आयो। अब अर्को आउँछ।
अब चाहिँ अब के गाउने?
सल बग्यो गण्डकी भन्ने जान्नुहुन्थ्यो, मारुनी जान्नुहुन्थ्यो।
धेरै दिनुहुन्थ्यो।
कति पो छ बल्ल त 300 लान, 2000सम्म लानुहुन्छ कि भनेको। अब
ए मेरा बा के को जान्दिनँ कि त्यत्रो त आउँदै आउन्न
कति सिकाइथ्यौ त।
है। यस्तै गीत गाउँदै हिँड्ने। त्यही त भयो कि नि त, गीत गाउने हिँड्ने भनेको सासैले पुग्दैन।
ल अब मारुनी गाउनु के, मारुनी आउँछ है तपाईँलाई?
मारुनी पनि खै के आउँछ
रोपाइ गाउनु,
रोपाइ
रोपार रोपार के के गाउँथ्यो कि साँच्चै रोपा वाली हो नि यस्तरी गाउनु त हो नि त।
रोपाइ। तेरो मुनि के
म त जम्मै खाएँ कि मैले वाली निकाल्थेँ आइमाईहरूसित, म निकालेर गाउँथेँ, आइमाईहरूले छोपिदिन्थेँ। म त जम्मै खाएँ कि भ्याएँ।
सम्झिनु अब
अब के गाउने त?
एउटा मारुनी नि सम्झिनु न।
मारुनी पनि जात्रै आउँदैन
ल अब एउटा गीत गाए पो अब 200 भयो ल।
है।
बिर्सिनु, त्यही भएर अब एउटा गाए भए पो 200 ल।
अब के गाउने त बर्खे गीत जो गाउनु पाए जाति हुन्थ्यो हो नि त।
हुन्छ, जस्तो गाइनु भयो।
असार असार
कुसाउँथ्यो त माया सानै पो थियो देशमा जाने बेलैमा लगाउनु
हो त्यो त आउँछ।
गाउनु।
गाउनु
हे माया सानै पो थियो देश म जाने बेलैमा, माया सानै पो थियो देश म जाने बेलैमा।
जाने बेलै माया जाने बेलैमा। ल अब अहिले 200 भयो है। एउटा गीत भए पछि 200।
के गर्ने त्यसरी पैसा
यो गीत चाहिँ पहिल्यैदेखि हामी सानै हुँदादेखि आएर गाउनुहुन्थ्यो। यो लाखे नाच्दाखेरि उ गर्दाखेरि झाम्रे गाउँदाखेरि होइन तिनी गाउनु
गाइन्थ्यो कि कस्तो जान्नेन कि बिर्सियो। अन्त वाली राम्रो हो नि त्यो बर्खा त।
कान तिन मुखे ऋण लायो के ऋण लायो भन्ने थियो त।
हो त्यही गाउने होइन, फेरि त्यो उता जान्छ कि भन्ने रोपारतिर।
अँ ल कहाँ होइन, जता गयो नि भयो क्या, तपाईँले गाइदिए भयो।
असारै मासको दबदबे हिलो छिमालाई घिन लायो, असारै मासको दबदबे हिलो छिमालाई घिन लायो।
छिमालाई घिन लायो
पातली नानीलाई फरिया किन्दा छवि ऋण लायो, पातली नानीलाई फरिया किन्दा छवि ऋण लायो।
2600 ऋण लायो पातली नानीलाई फरिया किन्दा 2600 ऋण लायो। लौ लौ लौ
लौ लौ लौ त वा लौ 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 रोपार भन्ने त्यही हो।
ल फेरि 200 आयो। ल
अब बर्खे त आएन के, वाली गाउन पाए राम्रो हुन्छ नि,
हुन्छ,
वाली राम्रो
राम्रो नि त। यो त अर्कै गीत हो के अरे, त्यस्तो गाइयो।
जस्तो गीत भयो नि हुन्छ, केही हुन्न।
त्यो वालीको पनि भएकै आएन कि, निकाल्नुहोस् त्यो एउटा वालीको रोपाइँको गीत निकाल्नुहोस्, मैले गाउँछु।
रोपाइँको भर्खरको होइन, भर्खरको के हो?
त्यो त रोपार न्यारी गीत हो के अरे, यो त न्यारी हो कि रोपाइँको के?
अरू पनि गाउनु न, अरू डाँडैको देवी देउराली भन्ने पुराना पुराना त आउँछन् होला नि, गाउनु के कति सम्झिनुहुन्छ गाउनु।
त्यस्तो। डाँडैको देवी देउराली
माया हो पात बजाउँदै झरे
जाउँदै झरे ओराली, मै बस्छु सम्झी झलझली।
मै बसु सम्झे झलझली।
न मायालाई का यो मायालाई कहाँ देखाउने, कहाँ देखाउने, माया हो देखेपछि बोलचालै नहुने, डाँडैको देवी देउराली।
भिडियो त भएको नहुने डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली मै बसु सम्झी झलझली।
माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। ओहो लौ आजलाई भयो, भोलि पर्सि गरौँ ल।
भएन भएन, अझै गाउनु के, कति गाउनुहुन्छ, कस्तो बिर्सेको र
भयो के भयो के, आउँदै आउन्न, कस्तो आउँदै आउन्न कि केही पनि।
तिजका गाउनुहुन्थ्यो त।
तिजको पनि कता गयो कता
गाउनु
ढाका टोपी खस्यो पोखरा फेवातालमा के।
फेवातालमा त्यहाँ अरू के भन्ने त्यति मात्र।
गाउनु के, त्यति गाउनु न।
हे ढाका टोपी खस्यो पोखरा फेवा तालमा, ढाका टोपी खस्यो पोखरा फेवा यो।
तिमी नाच ल। अब के गाउने?
अब के गाउँ भाका सिकाइदिए गाउँछु नजाने, म त आउँदै आएन के पटक्कै।
भजन छन्।
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई।
आयो आयो। राम्रै हुन्छ भन्थे भन्नलाई।
भ्याइयो सबै भ्याइयो।
अब अर्को उस पनि त छ नि, स्टोरेज फुल त भएन।
अब के आउँछ खै, केही आउनु। पुराना गीत थिए कि जम्मै भुलले।
अब ढुङ्गे धारामा भन्ने गाउनु न।
ढुङ्गे धारा हो नि त। ल
ढुङ्गे धारामा भाका भनिदिएको क्या, तिमीलाई नै मन पर्यो संसार सारामा लगाउनु।
त्यहाँबाट के अरे संसार सारा ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। ओले आएन क्या त, मिलेन हुन्
उजेली छेउ घाम होइन पोल्दिनौ, मस्की हिँड्छौ, मस्की हिँड्छौ, किन हो बोल्दिनौ ढुङ्गे धारामा, ढुङ्गे धारामा
आउन क्या बोल्दिन ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा।
तिमीलाई नै मन पर्यो संसार सारामा।
आउँदै आएन कि खै।
आयो ल, त्यो नि आयो त। अब यति बाँकी छ,
अब के गाउनु थिए भयो कि भएन, भयो आजलाई फेरि फेरि गाउँला यसो सम्झेर होइन।
गाउनु नि गाउनु, गाउनुहोस् न।
आउँदै आएन कि पटक।
कति पहिला पहिला चाहिँ खुब गाउनुहुन्थ्यो, गाउँमा गीत निकाल्ने पनि उहाँ नै हो, नाच्ने पनि रमाइलो गर्ने सबै उहाँ हो।
पुराना गीत गाइन्थ्यो, आउँदै आउन अचल बुढो भयो, यो बिर्सिन्छ हिजोको कुरो आज बिर्सिन्छ। यस्तो
कति कति वर्षका हुनु अरे?
72 वर्ष भयो।
72 वर्षको भइसक्नु।
नाच्न त कति नाच्दा मन त कुरा हराउला, खुट्टाले काम गर्दैन, घोडा दुख्छन्, सासले पुग्दैन, बसेर नाच्न हराओ, बसेर उठ्नै सक्ने नै पल्टिन्छ।
अब कौन गाउने? गाउनु गाउनु गाइन् भयो।
कौन गाउँ ल भन्नुहोस् ल, अझै एउटा गाउने
उसाउन सल बग्यो गण्डकी लगाउनु
बाबु गण्डकी। नमायालाई लैजान हुने, लैजान हुने, नमायालाई बिर्सन सकिने, सलाला बगो गण्डकी।
लैजान हुने सकिने सलल आज सँगै भोलि कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी।
ए भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। ल हजुर यत्तिकै आजलाई यति गाइयो, फेरि फेरि गाउँला सुनाउँला, म त बुढो मान्छे जाँदै सक्दिनँ।
ल क्यामेरा होइन, ठिकै छ।
ल भन्नु
उहाँले कति गीत गाउनुभयो, मैले चाहिँ एउटा गीत अलि धेरै गाउनुहुन्छ भनेर एउटा गीत गाए बापत 100 रुपियाँ भनेको थिएँ, बिर्सिनु भएछ। त्यसपछि एउटा गीत बापत 200 कति जति आयो हेर्नु त, गर्नु त, यता हेर त हजुर क्यामेरा ठिक ठाउँमा आयो।
मैले गर्नु खेला लौ नै गर्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 1700 कमा नभए।
16 17 17। अनि मैले अलि धेरै आश गरेको थिएँ, अब मैले त यसरी 100 रुपियाँको पहिल्यै खुल्ला बनाएर 2-3 हजारका लिएर आएको थिएँ, त्यसरी आउनु भ्याउनु होइन।
ल ल ल ल ठिकै छ, फेरि फेरि गाउनु पऱ्यो, गाउँला आउँदै आएन के मादल सादल बजाएर पनि गाइन्थ्यो कि गाउनु त।
पछि चाहिँ उहाँको घरमै गएर देईसँग बसेर हामीले भिडियो लिएर आउँछौँ।
घरैबाट हो त्यस्तै भए घरै हो।
घर पनि अब बाटोमा छ, पहिलाले
त्यो पनि यसो खिचिदिनुहोस् न गान्ठी के गर्ने अब।
त्यो पनि मैले भिडियो बनाएर राखिदिन्छु। घर झरिसक्न लाहा, अब यो बर्खामा त्यहाँ गाह्रै छ, पानी पर्दा पनि त्यहाँ के होला जस्तो भइरहन्छ, त्यो भिडियो पनि मैले बनाएर राखौँला भन्न चाहेँ। भिडियो के अरे यो कस्तो लाग्यो आज, रमाइलो लाग्यो कि कस्तो लाग्यो?
रमाइलो त लाग्यो र पटक्कै आएन कि।
फेरि फेरि पनि हामीले यस्तै यस्तै लिएर आउनेछौँ। भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
गराउँला फेरि फेरि यसो धार्दै भएन।
अरू केही भन्न चाहनुहुन्छ
ठिकै छ। अब के भनौँ र, हामी त बुढो मान्छे हो नि त, म त पुरानो मान्छे हुँ, नाच्ने गाउने बजाउने मान्छे हुँ। अब बुढो भइयो, घोडाले काम गर्दैन, ज्यान अब सास बढ्छ, नाच्न हरायो, गाउन पनि सास बढ्छ, यस्तै छौँ। ठिकै छ, फेरि फेरि पनि गरौँला, हेर्नु होला सबैले। पालपाली माइलाई भन्छन् मलाई, चिन्छन्।
भन्दै बिदा हुन्छु, हस्त नमस्कार।
हस्त नमस्कार हजुर।